साथीहरू, आजको यस भिडियोमा कुरा गर्नेछौँ सबैभन्दा हिट फिल्म दिने नायक को रहेका छन् त, साथै कुन नायकको फिल्म बढी हिट भएको थियो, त्यसै विषयमा आजको यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। नम्बर 13 मा रहेका छन् रमित ढुङ्गाना। रमित ढुङ्गानाको जन्म सन् 1986 जनवरी 11 मा भएको थियो। उनले माया नमार फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए। त्यसपछि उनले थुप्रै हिट फिल्महरूमा काम गरेका छन्, जस्तै दुर्गा, हिम्मत, धड्कन, देवर बाबु लगायतका थुप्रै चलचित्रहरू रहेका छन्। रमित ढुङ्गानाले करिब 60 वटा फिल्महरूमा काम गरेर करिब 25 वटा फिल्महरू हिट दिएका छन्। नम्बर 12 मा रहेका छन् दिलीप रायमाझी। दिलीप रायमाझीको जन्म सन् 1976 मे 6 मा भएको थियो। उनले भानुभक्त फिल्मबाट नेपाली फिल्ममा डेब्यू गरेका थिए। त्यसपछि उनले बन्धकी, पाहुना, जिन्दगानी, आफ्नो मान्छे, मामा घर लगायतका थुप्रै फिल्महरूमा काम गरेका छन्। दिलीप रायमाझीले करिब 80 वटा फिल्महरूमा काम गरिसकेका छन् भने करिब 30 वटा फिल्महरू हिट दिएका छन् र आजको हाम्रो यस भिडियोको नम्बर 12 मा पर्न सफल भएका छन्। नम्बर 11 मा रहेका छन् नायक पल शाह। पल शाहको जन्म 1992 फेब्रुअरी 23 मा भएको थियो। पल शाहको डेब्यू फिल्म नाइ नभन्नु ल 4 रहेको छ। नाइ नभन्नु ल 4 पछि उनले म यस्तो गीत गाउँछु, जोनी जेन्टलमेन, शत्रु गते, पुजार सार्की लगायतका फिल्महरूमा काम गरेका छन्। उनले करिब 10 वटा नेपाली फिल्महरूमा काम गरिसकेका छन् भने करिब 6 वटा फिल्महरू हिट दिएका छन् र आजको हाम्रो यस भिडियोको नम्बर 11 मा पर्न सफल भएका छन्। नम्बर 10 मा रहेका छन् विराज भट्ट। विराज भट्टको जन्म 2028 साल पुसको 7 गते कैलालीको धनगढीमा भएको थियो। उमेरले विराज भट्ट अहिले 53 वर्ष उमेरका भएका छन्। नेपाली चलचित्र क्षेत्रमा खुकुरी नामको चलचित्रबाट सानो एउटा पुलिसको रोलमा विराज भट्टले डेब्यू गरेका थिए। उनका सफल चलचित्रहरूको कुरा गर्ने हो भने अग्निपथ, अग्निज्वाला, खलनायक, दादागिरी, रक्षक, प्रहार र 2081 सालमा आएको स्वयं विराज भट्टले नै निर्देशन गरेको चलचित्र बाह्र गाउँ रहेका छन्। विराज भट्टले नेपाली फिल्ममा मात्रै करिब 80 वटा फिल्ममा काम गरेका छन् र 40 देखि 45 वटा फिल्महरू हिट दिएका छन् र हाम्रो आजको यस भिडियोको नम्बर 10 मा पर्न सफल भएका छन्। यसैगरी नम्बर 9 मा रहेका छन् आर्यन सिग्देल। आर्यन सिग्देलको जन्म 2041 साल साउन 20 गते रसुवा जिल्लामा भएको थियो। आर्यन सिग्देलले किस्मत चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। किस्मत चलचित्र पछि उनले थुप्रै हिट फिल्महरूमा काम गरेका छन्। उनका सफल चलचित्रहरूको कुरा गर्ने हो भने कसले चोर्यो मेरो मन, किस्मत, कोही मेरो, के म तिम्रो साथी बन्न सक्छु, पुजार सार्की लगायतका थुप्रै हिट फिल्महरूमा काम गरेका छन्। उनले करिब 30 वटा नेपाली फिल्ममा काम गरेका छन् भने 10 वटा फिल्महरू हिट दिएका छन् र आजको हाम्रो यस भिडियोको नम्बर 9 मा पर्न सफल भएका छन्। यसैगरी साथीहरू नम्बर 8 मा रहेका छन् भुवन केसी। भुवन केसीको जन्म 2013 साल असोज 2 गते काठमाडौँ जिल्लामा भएको थियो। नेपाली चलचित्र क्षेत्रमा भुवन केसीले जुनी नामको चलचित्रबाट डेब्यू गरेका थिए। जुनी चलचित्र पछि भुवन केसीले थुप्रै सफल चलचित्रहरूमा काम गरेका छन्। कुसुमे रुमाल, तीन घुम्ती, करोडपति, म तिमी बिना मरिहाल्छु, सम्झना, बादल पारी, साइनो लगायतका थुप्रै चलचित्रहरू रहेका छन्। भुवन केसीले करिब 100 भन्दा बढी फिल्महरूमा काम गरेर करिब 40 देखि 50 वटा फिल्महरू हिट दिएका छन् र आजको हाम्रो यस भिडियोको नम्बर 8 मा पर्न सफल भएका छन्। यसैगरी नम्बर 7 मा रहेका छन् सौगात मल्ल। सौगात मल्लको जन्म सन् 1976 जुन 21 मा भएको थियो। उनी हाल 48 वर्ष उमेरका भएका छन्। सौगात मल्लको पहिलो डेब्यू फिल्म रहेको छ कागबेनी। कागबेनी पश्चात उनले थुप्रै सुपरहिट फिल्महरूमा काम गरेका छन्, जस्तै लुट, लुट्टु, कबड्डी, सडङ्ग, संरक्षण, लप्पन छप्पन, फाटेको जुत्ता, छड्के लगायतका थुप्रै चलचित्रहरू रहेका छन्। सौगात मल्लले करिब 40 वटा नेपाली फिल्महरूमा काम गरिसकेका छन् भने करिब 25 वटा फिल्महरू हिट दिएका छन् र आजको हाम्रो यस भिडियोको नम्बर 7 मा पर्न सफल भएका छन्। यसैगरी नम्बर 6 मा रहेका छन् प्रदीप खड्का। प्रदीप खड्काको जन्म सन् 1991 मार्च 10 मा ललितपुर जिल्लामा भएको थियो।
उनले स्क्याप नामको चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरे तापनि त्यस फिल्म भने सफल हुन सकेन। त्यसपछि उनले प्रेमगीत चलचित्र मार्फत कमब्याक गरेर नेपाली दर्शकको मनमुटुमा बस्न सफल भएका थिए। प्रेमगीत पछि उनको सफल चलचित्रहरू प्रेमगीत 2, प्रेमगीत 3, प्रकाश, लिलीबिली, पुजार सार्की लगायतका थुप्रै चलचित्रहरू रहेका छन्। उनले करिब 12वटा नेपाली चलचित्रहरूमा काम गरेका छन् भने करिब 7वटा नेपाली फिल्महरू हिट दिएका छन् र आजको हाम्रो यस भिडियोको नम्बर 6 मा पर्न सफल भएका छन्। यसै गरी नम्बर 5 मा रहेका छन् अनमोल केसी। अनमोल केसीको जन्म विक्रम सम्वत 2050 चैत्र 17 गते काठमाडौँ जिल्लामा भएको थियो। उनी हाल 30 वर्ष उमेरका भएका छन्। उनले होस्टेल नामको चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा चक्लेटी स्टारको रूपमा डेब्यू गरेका थिए। होस्टेल चलचित्र पछि उनलाई दर्शक श्रोताहरूले मेगा स्टार समेत भनेर उपनाम दिएका छन्। होस्टेल पछि उनले थुप्रै सफल चलचित्रहरूमा काम गरेका छन्, जस्तै जेरी, ड्रिम्स, गाजलु, क्याप्टेन, ए मेरो हजुर 3, फर्की फर्की लगायतका थुप्रै चलचित्रहरू रहेका छन्। अनमोल केसीले चाहिँ 10वटा नेपाली फिल्महरूमा काम गरिसकेका छन् भने करिब 8वटा नेपाली फिल्महरू हिट दिएर आजको हाम्रो यस भिडियोको नम्बर 5 मा पर्न सफल भएका छन्। यसै गरी नम्बर 4 मा रहेका छन् दयाहाङ राई। दयाहाङ राईको जन्म विक्रम सम्वत 2037 साल वैशाख 9 गते भोजपुर जिल्लामा भएको थियो। उनले मेरो एउटा साथी छ नामको चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए, तर उनलाई दर्शकहरूले चिनेको भने लुट फिल्मबाट नै हो। दयाहाङ राईले लुट फिल्म पछि थुप्रै सफल चलचित्रहरूमा काम गरेका छन्, जस्तै लुट 2, कबड्डी, कबड्डीको सबै सिरिजहरू, जारी, जात्रै जात्रा, 2 नम्बरी, दयारानी, घर ज्वाइँ लगायतका थुप्रै फिल्महरू रहेका छन्। उनले अहिलेसम्म करिब 50वटा नेपाली फिल्महरूमा काम गरिसकेका छन् भने करिब 28वटा फिल्महरू हिट दिएका छन् र आजको हाम्रो यस भिडियोको नम्बर 4 मा पर्न सफल भएका छन्। यसै गरी नम्बर 3 मा रहेका छन् निखिल उप्रेती। निखिल उप्रेतीको जन्म 2031 साल जेठ 3 गते सर्लाही जिल्लामा भएको थियो। निखिल उप्रेतीले पिंजडा नामको चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा एक्सन स्टारको रूपमा डेब्यू गरेका थिए। उनले पिंजडा फिल्म गर्दा सात तालेको घरबाट बिना कुनै सेफ्टी हाम फालेर दर्शकहरूको मनमुटुमा बस्न सफल भएका थिए। पिंजडा फिल्मपछि उनले थुप्रै सफल चलचित्रहरूमा काम गरेका छन्, जस्तै खलनायक, डोबाटो, घायल, जय शिव शङ्कर, दाग, पापी मान्छे, पापी मान्छे 2 लगायतका थुप्रै फिल्महरू रहेका छन्। निखिल उप्रेतीले करिब 150वटा नेपाली फिल्महरूमा काम गरिसकेका छन् भने करिब 60वटा नेपाली फिल्महरू हिट दिएका छन् र आजको हाम्रो यस भिडियोको नम्बर 3 मा पर्न सफल भएका छन्। यसै गरी नम्बर 2 मा रहेका छन् महानायक राजेश हमाल। महानायक राजेश हमालको जन्म 2021 साल जेठ 27 गते भएको थियो। उनी भने अहिले 60 वर्ष उमेरका भएका छन्। युगदेखि युगसम्म नामको चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका राजेश हमालले त्यसपछि थुप्रै सफल फिल्महरूमा काम गरेका छन्, जस्तै देउता, पृथ्वी, ज्वाला, अवतार, चकट्याङ, अग्नि परीक्षा, एक नम्बरको पाखे, अखबार, सुकुम्बासी, अल्लारे लगायतका थुप्रै फिल्महरू रहेका छन्। महानायक राजेश हमालले करिब 300 भन्दा बढी फिल्महरूमा काम गरिसकेका छन् भने करिब 150 भन्दा बढी फिल्महरू हिट दिएका छन् र आजको हाम्रो यस भिडियोको नम्बर 2 मा पर्न सफल भएका छन्। साथीहरू, हजुरहरूलाई यो जानकारी गराउँ कि कुनै समय थियो महानायक राजेश हमालको टाउको पोस्टरमा राखे मात्र चलचित्र सुपरहिट हुने गर्थे। नम्बर 1 मा रहेका छन् हाम्रो सबैको मनमुटुमा बस्न सफल भएका नायक श्री कृष्ण श्रेष्ठ। श्री कृष्ण श्रेष्ठको जन्म 2024 साल पुस 14 गते सिन्धुपाल्चोक जिल्लामा भएको थियो। श्री कृष्ण श्रेष्ठले भुमरी नामक चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। त्यसपश्चात उनले थुप्रै सफल फिल्महरूमा काम गरेका छन्। उनको सफल चलचित्रहरूको कुरा गर्ने हो भने धरती, अजम्बरी नाता, कहाँ भेटिएला, आफ्नो मान्छे, सुख दुःख भरोसा, दैव लगायतका थुप्रै फिल्महरू रहेका छन्। श्री कृष्ण श्रेष्ठले 100 भन्दा बढी फिल्महरूमा काम गरेका छन् भने करिब 80वटा फिल्महरू हिट दिएका छन्। अहिले उनी हामीमा छैनन्। 2071 साल श्रावण 24 गते उनी हामी सबैलाई छाडेर गएका थिए। नायक श्री कृष्ण श्रेष्ठको सम्झना स्वरूप हाम्रो च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला। आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरू यी नायकहरू मध्ये कुन नायकको फ्यान हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला। धन्यवाद।